Gyambo yene dorje chu miso michi nyamda shambanda kundo zangbo izo ringpe lo tundra memba chi lo do.
गुम्बा स्थापना भन्दा पनि हाम्रो बेलायतमा चाहिँ Buddhist Community Centre United Kingdom भन्ने संस्था चाहिँ हामीले 2007 सालमा चाहिँ स्थापना भएर सञ्चालन गर्दै अहिले चाहिँ यहाँ गुम्बा स्थापना भएको छ। र यो जमिन अथवा यो हामी गुम्बाको भवन चाहिँ हामीले 2012 सालमा लिएको हो। बेलायतमा यो Buddhist Community Centre United Kingdom चाहिँ कसरी हामीले इस्टाब्लिस अथवा खडा गऱ्यौँ भने, जति पनि हामीहरू बेलायतमा ब्रिगेड अफ गोर्खाजदेखि रिटायर भएर यहाँ बेलायतमा स्थायी बसोबास गरिसकेपछि हाम्रो यहाँनिर बुद्धिस्ट धर्म मान्नेहरू अथवा बुद्धिस्ट फलोवरहरूको लागि हाम्रो राम्रो काममा होस् अथवा चाहिँ तपाईँको नराम्रो काममा, दुःखकोमा होस् अथवा सुखकोमा, हाम्रो त्यो एउटा त्यस्तो केन्द्रहरू थिएन। लामा गुरुहरू हुनुहुन्न थियो, त्यस कारणले हाम्रो गुम्बा थिएन। त्यस कारणले गर्दा चाहिँ यो गुम्बा हामीले बनाउनु पर्छ, बुद्धिस्ट धर्म मान्नेहरूको लागि हामीलाई यो आवश्यक छ भनेर हाम्रो यो BCCUK संस्था स्थापना गर्नुहुने परिकल्पनाकार चाहिँ ब्रिगेड अफ गोर्खाजबाट रिटायर भएको लेफ्टिनेन्ट काजी शेर्पाको परिकल्पना थियो। त्यस कारणले गर्दा हामी बुद्धिस्टहरू सङ्गठन हुँदै 2007 सालमा हामीले बुद्धिस्ट कम्युनिटी सेन्टर भन्ने स्थापना गऱ्यौँ। त्यसपछि हामी बेलायतमा बस्ने जति पनि बौद्ध मार्गीहरू सङ्गठित हुँदै गयो र बेलायतमा बस्ने नेपाली बौद्ध मार्गी मात्रै होइन, बेलायतमा जो जो यहाँको हामी नेपाली समुदायभन्दा अलग समुदाय यहाँको चाहिँ बासिन्दाहरू थिए, उहाँहरू पनि पछि हामीसँग जोडिँदै आयो। त्यस कारणले गर्दाखेरि पछि हामीले जसरी पनि संस्था सङ्गठित हुँदै गएपछि सदस्यहरू बढ्दै गयो। त्यसपछि हाम्रो यो परिकल्पनाहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने हाम्रो योजनाहरू बन्दै गयो, सदस्यहरू बढ्दै गयो। त्यसपछि चाहिँ हामीले 2012 सालमा चाहिँ यो भवन खरिद गर्नु सफल भयौँ। त्यसपछि हामीले यसलाई एउटा गुम्बाको स्वरूप दिने, गुरुहरू यहाँ ल्याउने, त्यसपछि हाम्रो राम्रो काम अथवा हाम्रो दुःखको कामहरू कर्मकाण्डहरू यहाँबाट गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो गुम्बा इस्टाब्लिस गऱ्यौँ र अहिले त्यही अनुसार हाम्रो कामहरू भइराखेको छ। हाम्रो यहाँनिर नेपालीहरू हाम्रो यहाँनिर करिब यो एउटा हाम्रो सदस्यहरू चाहिँ तपाईँको एउटा चाहिँ आजीवन सदस्य छ र एउटा चाहिँ हाम्रो ट्रस्टिज भन्छ र उहाँहरू लगभग हाम्रो यो गुम्बामा ट्रस्टी मात्रै तपाईँको 1000देखि माथि दिने डोनेट गर्नेहरू जम्मै करिब 800 वरिपरि छ र त्यसमा हाम्रो त्यति नै फेरि आजीवन सदस्यहरू हुनुहुन्छ र त्यो भनेको उहाँको एकजना परिवार हो हैन, त्यो दर्ता भएको र उहाँहरूकोमा हरेक उहाँको छोराछोरी हुन्छ, तपाईँको चाहिँ उहाँको आमा बाउ हुन्छ। त्यस कारणले गर्दाखेरि हामीमा त्यसको सङ्ख्या एउटा करिब तपाईँको चाहिँ म एकजना व्यक्ति भएँ भने मेरो परिवारहरू पुरै हुन्छ सदस्य गर्दाखेरि अहिले धेरै छ।
नेपालीहरू पनि यहाँ सदस्य सङ्ख्या र प्लस यहाँको लोकल तपाईँको यहाँको गोराहरूदेखि लिएर अरू अरू देशहरूको यहाँ बसोबास गर्ने बुद्धिस्ट फलोवरहरू पनि थुप्रै हुनुहुन्छ। सर्वप्रथम चाहिँ हामीले गुम्बा खोल्यौँ। गुम्बा अथवा यो बुद्धिस्ट कम्युनिटी सेन्टरले यो हामीले यो भवन खरिद गऱ्यौँ। यो भवन खरिद गरिसकेपछि हामीले सबभन्दा पहिला यहाँ हाम्रो दिलको खेन्चे रिम्बुर्छे याङ्सी रिम्बुर्छेबाट हामीले यसको चाहिँ शुद्धिकरण गऱ्यौँ यो जमिनको। त्यस पछाडि हाम्रोमा एकदमै बुद्धिस्ट धर्मको उच्च तहको जस्तो दलाई लामा गुरु दुईपल्ट आउनुभयो यहाँ र उहाँले उद्घाटन गर्नुभयो। त्यसपछि हाम्रो कर्मापा हाम्रो 16औँ अवतार भन्छ उहाँ आउनुभयो। अनि हाम्रो निङमापाको पनि ठुल्ठुलो गुरुहरू यहाँ आउनुभयो, साक्यापाको गुरु पनि आउनुभयो यहाँ। त्यस कारणले गर्दाखेरि जति पनि हाम्रो बौद्ध धर्मको एकदमै उच्च तहको गुरुहरू यहाँ आउनुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरू आउनु भइसकेपछि सबै नेपाली मात्रैको होइन, सबै बेलायतकोदेखि लिएर संसारको व्यक्तिहरूको चाहिँ यो गुम्बाप्रति आकर्षण बढ्दो छ। र हामीले यहाँ अहिले चाहिँ हामीसँग जति पनि बाहिरको हाम्रो नेपाली समुदाय मात्रै नभएर बाहिरको फलोवरहरू हामीले जोडिनु यहाँ चाहनुहुन्छ र उहाँहरू यो निरन्तर जोडिराख्नु भएको छ। त्यस कारणले गर्दा हामीले चाहिँ यो एउटा यो बुद्धिस्ट धर्म सेन्टर खडा गरिसकेपछि एकदमै धेरै हाम्रो फलोवरहरू बढेको छ, बेलायतमा बढेको छ। र हामीले यहाँनिर हाम्रो एउटा कर्मकाण्ड मात्रै गर्दैनौँ, हामीले एउटा बुद्धको शिक्षा पनि पढाउने अनि पढ्ने र साधना गर्ने एउटा सेन्टर यसलाई चाहिँ हामीले निर्माण गरेका छौँ। र हाम्रोमा गुरुहरू हुनुहुन्छ, गुरुहरूले चाहिँ त्यो विभिन्न मिडियाहरूबाट हाम्रो चाहिँ जुमहरूबाट जोडिएर जुनसुकै ठाउँबाट पनि, यहाँ बेलायतबाट मात्रै होइन, तपाईँको चाहिँ जुनसुकै ठाउँबाट पनि त्यो धर्मदेशना, त्यो शिक्षा, त्यो क्लासमा चाहिँ उहाँहरू जोडिनुहुन्छ र आफै सिक्दै पनि हुनुहुन्छ, सिकिराख्नु भएको छ। र धेरै हाम्रो नेपाली समुदाय प्लस यहाँको लोकल जुन अब इङ्ग्लिस जनताहरूले पनि त्यो सिक्ने, सिकिरहने र सिक्ने मौका पाइराख्नु भएको छ। हाम्रो यो सञ्चालन चाहिँ जति पनि हाम्रो मेम्बरहरूबाट तपाईँको यो उठेको जुन रकमहरू छ, त्यो रकमहरूले तपाईँको हामी गुम्बा सञ्चालन गर्छौँ। जति पनि डोनेसन हो, त्यो डोनेसन नै हो, डोनेसनबाट नै हामीले सञ्चालन गर्छौँ। र अर्को चाहिँ हाम्रो यो नाफामूलक संस्था होइन, सेवामूलक संस्था हो। त्यस कारणले गर्दा सेवामूलक भएको कारणले गर्दा हामीले चाहिँ तपाईँको जति पनि हामी ट्याक्स पेयरहरूले जति हामी यहाँ डोनेट गर्छौँ, त्यो डोनेट गरेको चाहिँ हामीले गभर्मेन्टबाट गिफ्ट एड पनि क्लेम गर्छौँ। गभर्मेन्टले त्यो चाहिँ हाम्रो 100 पाउन्ड हामीले खर्च गऱ्यौँ भने त्यसको चाहिँ हामीले अडिट गरेर हामीले HMRC पठाएपछि उहाँले चाहिँ 100को 25 पाउन्ड चाहिँ उहाँहरूले हामीलाई चाहिँ त्यो टपअप गरिदिनुहुन्छ। त्यो गभर्मेन्टबाट त्यो सुविधा पनि छ हाम्रो। र अर्को चाहिँ हाम्रो जति पनि हामीले यहाँनिर हाम्रो आफ्नो कर्मकाण्ड गर्दाखेरि हामीले केही यो गुम्बामा चाहिँ हामीले थोरै उहाँहरूलाई हामीले फी पनि लिन्छौँ। र फी लिइसकेपछि हाम्रो चाहिँ यहाँनिर फुल टाइम इम्प्लोइ छ एकजना गुम्बा म्यानेजर, र उहाँले चाहिँ सबै कुरो चाहिँ उहाँले हेर्नुहुन्छ। यसको यहाँको चाहिँ बुकिङदेखि लिएर कति बेला चाहिँ कुन कार्यक्रम राख्ने, कति बेला के गर्ने, कति बेला खाली छ, त्यो सबै कुरो चाहिँ गुम्बा म्यानेजरले मिलाउनुहुन्छ। र उहाँहरूले बाहिरको हाम्रो चाहिँ भक्तजनहरूले गुम्बामा फोन गर्नुहुन्छ र उहाँले चाहिँ तपाईँको त्यो टाइम मिलाउनुहुन्छ। त्यो टाइम मिलाइसकेपछि हाम्रो चाहिँ उहाँ चाहिँ फुल टाइम इम्प्लोयर छ, त्यो पनि हामीले चाहिँ HMRC चाहिँ हामीले त्यो इजाजत लिएको छौँ र उहाँलाई हामीले जसरी हामीले बाहिर तपाईँहरूले काम गर्नुहुन्छ र त्यसरी नै ट्याक्स काट्नुहुन्छ, सबै कुरो गर्छ, त्यसरी नै गरेर हामीले इम्प्लोइ यहाँ गरेका छौँ। र उहाँले चाहिँ यसको सबै यहाँ गर्नुपर्ने प्रोग्रामहरू चाहिँ उहाँले मिलाउनुहुन्छ र उहाँसँग डाइरेक्ट उहाँहरू भक्तजनहरू सम्पर्क गर्नुहुन्छ र उहाँले चाहिँ यो तारिक यति बजी तपाईँको चाहिँ समय छ भनेर उहाँले टाइम दिनुहुन्छ। अनि त्यो समयमा उहाँहरू आएर यहाँ चाहिँ गुरुहरूले गर्नुपर्ने, गुरुबाट गर्नुपर्ने, हामीले गर्नुपर्ने त्यो समयमा मिलाएर त्यसरी सञ्चालन गर्दैछौँ। गुरुहरू चाहिँ तपाईँको हामीलाई सबभन्दा त हामीलाई गुरु नभई त हुँदै हुँदैन। जहाँ पनि हामी गुरु बेगर त जुनसुकै संस्था अथवा जुनसुकै जे चिज पनि गुरु बेगर कुनै चिज पनि हुँदैन। त्यस कारणले हामीलाई पनि गुरु चाहिन्छ। र हाम्रो सेचेन गुम्बा काठमाडौँ बौद्धाको नजिकै सेचेन गुम्बा छ र हामीले यहाँ गुरुहरू चाहिँ यहाँ ल्याउँदाखेरि हामीले सेचेन गुम्बाबाट ल्याउँछौँ। उहाँहरूलाई हामीले यहाँ एकोमोडेसन र हामीले खाना बस्नको व्यवस्था हामीले गरेका छौँ भने गुम्बाले चाहिँ उहाँहरू सेचेन गुम्बाले चाहिँ हामीलाई भोलन्टियरी गुरुहरू चाहिँ तपाईँको उपलब्ध गराइदिनुहुन्छ। एकदमै हाइली बुद्धिस्ट धर्मप्रति दक्ष, उहाँहरूले चाहिँ विश्वविद्यालय पढ्नुभएको, विश्वविद्यालय पढिसके पनि एकदम तपाईँको खेम्पो अनि लोपेन रिम्बुर्छेहरू चाहिँ हामीलाई यहाँ उपलब्ध गराउनुहुन्छ। खेम्पो भनेको हाम्रो बुद्धिस्ट भाषामा अथवा हाम्रो सम्बोटा भाषामा त्यो चाहिँ तपाईँको डक्टर भनेको हो तपाईँको। त्यस कारणले उहाँहरूले सबै कुरो, सबै बुद्धिस्ट धर्मको विषयमा सबै शिक्षा प्राप्त गरिसकेको र एकदमै उहाँहरू चाहिँ हाइली क्वालिफाइडहरू गुरुहरू चाहिँ हामीलाई यहाँ सेचेन गुम्बाले पठाइदिनुहुन्छ र उहाँहरू यहाँ भोलन्टियर 6 महिनाको वर्ष दिनको चाहिँ समय लिएर आउनुहुन्छ। अनि हामीले पालो पालो त्यसरी नै उहाँहरूलाई चाहिँ झिगाउँछौँ र गुरुहरू चाहिँ हामीलाई त्यसरी उपलब्ध गराउनु भएको छ र हामीले यहाँको हाम्रो जति पनि हाम्रो बुद्धिस्ट फलोवरहरूलाई चाहिँ त्यसरी हामीले सेवा दिइराखेको छौँ। यो हामीले पहिला सुरुमा चाहिँ किनभने एउटा संस्थाहरू भइसकेपछि यहाँको प्रपर्टीहरू किन्नुको लागि चाहिँ हामीले तपाईँको आफ्नो त्यो संस्थाको आर्थिक स्रोत देखाउनुपर्छ। त्यस कारणले गर्दा हामीलाई त्यति बेला किन्नुको लागि चाहिँ हामीलाई धेरै समस्या भयो। त्यस कारणले हामीले चाहिँ के गर्यौँ भने हाम्रो सबै सदस्यहरूबाट हामीले एकमुष्ट रकम जम्मा गऱ्यौँ। यो गुम्बा चाहिँ त्यो बेला कति 4 लाख भनेको थियो हामीलाई र हामीले त्यसमा चाहिँ अलिकति घटेर 3 लाख हामीले चाहिँ 75-80 हजारमा हामीले चाहिँ जम्मा गऱ्यौँ। त्यो सबै त्यो रकमहरू चाहिँ हाम्रै मेम्बरहरूबाट जम्मा गऱ्यौँ र उहाँहरूलाई त्यो फुल डाउन पेमेन्ट गरेर हामीले यो चाहिँ फ्री होल बनायौँ सुरुमै, किनभने संस्थाको त त्यसको आय स्रोत त थिएन। त्यस कारणले गर्दा हामीले सबै उठाएर त्यसलाई चाहिँ हामीले यो पहिला सुरुमा नै यसलाई फ्री होल बनायौँ। त्यसपछि बल्ल यसैलाई एसेट देखाएर चाहिँ फेरि हामीले ब्याङ्कबाट चाहिँ फेरि हामीले लोन निकाल्यौँ। लोन निकालेपछि यसलाई चाहिँ हामीले रिफर्निसिङ गऱ्यौँ र यो गुम्बाको स्वरूप दियौँ। र पहिला चाहिँ यो चाहिँ यहाँनिर भित्ता थियो, यो पाखा थियो र यो भवन मात्रै थियो र यो भित्र विभिन्न कोठाहरू थियो। त्यसलाई सबै हामीले रिफर्निसिङ गरेर एउटा गुम्बाको स्वरूप दियौँ। अनि जति पनि यहाँ भएको अहिले तपाईँहरूले भित्र देख्नुहुन्छ त्यो हाम्रो चाहिँ भगवानको मूर्तिहरू यहाँ बाहिर देख्नुहुन्छ र वरिपरि त्यहाँ लगाएको यो जति पनि हाम्रो माने खोर्लोहरू छ र गुम्बामा जति अहिले राखेको सामानहरू सबै हामीले नेपालबाट लिएको, नेपालबाटै हामीले कार्गो गरेर कार्गोबाट यहाँ लिएर अनि त्यसपछि यो गुम्बाको स्वरूप पहिला यो हाम्रो यो मेन हल तपाईहरुले भित्र अघि मेन हल देख्नुभयो, त्यसलाई हामीले बनायौँ। त्यसपछि हामीले चाहिँ जता पनि जे पनि हामीलाई रकमको अभाव हुन्छ, रकमै हो हामीलाई, त्यस कारणले गर्दा पछि तर हामीले यो आफ्नो यो प्रोपर्टी चाहिँ फ्री होल भइसकेपछि हामीले गुम्बाबाट चाहिँ लोन लियौँ र कति चाहिँ हामीले आफूले साथीहरू जति पनि मेम्बरहरूले नै हामीले फेरि त्यसमा चाहिँ यो फ्री लोन निर्ब्याजी तपाईको सापाटी लिएर पनि हामीले चाहिँ यो गुम्बालाई चाहिँ अहिले यो कन्डिसनमा हामीले पुर्याएको छौँ। गर्दाखेरि सबभन्दा बढी त अर्थको नै जरुरी पर्छ र अर्थको साथसाथै के हुन्छ भने यहाँनेरि जति पनि हामीले संरचनाहरू बनाउनु पर्छ त्यो संरचना बनाउँदा चाहिँ हामीले काउन्सिलबाट त्यसलाई पास गर्नुपर्छ। त्यो पास नगरेसम्म यहाँ केही पनि तपाईँको गर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो चुनौतीहरू भनेको त एउटा जटिल नै हो, तर फेरि त्यो सही ठाउँमा सही सदुपयोग गर्दा त्यसलाई सरल पनि हुन्छ। र किनभने एउटा चाहिँ हामीले कानुनी प्रक्रिया पुर्याउनु पर्यो, अर्को चाहिँ आर्थिक स्रोत जुटाउनु पर्यो र त्यो दुईटै स्रोत जुटेपछि हामीलाई त्यो चुनौतीहरूसँग सामना गर्नलाई सजिलै भयो भन्ने लाग्छ। अब हाम्रो चाहिँ तपाईँको जति पनि यहाँनेरिको बौद्ध मार्गीहरू कतिलाई तपाईँको अहिले पनि थाहा नहुन सक्छ, तर हाम्रो चाहिँ तपाईँको किनभने आफ्नो वेबसाइट छ र आफ्नो तपाईँको चाहिँ हाम्रो यो सोसियल मिडियाहरू छ, फेसबुक छ हाम्रो, र त्यसमा पनि हामीले विभिन्न यो सोसियल मिडियाबाट हामीले कार्यक्रमहरू गरिबस्छौँ। त्यसमा चाहिँ तपाईँको यहाँ त्यो सोसियल मिडियामा हामीले ठुल्ठुलो गुरुहरू चाहिँ नेपालबाट, भुटानबाट उहाँहरू जोडिनुहुन्छ। यहाँ उहाँहरू जोडिँदाखेरि यहाँ कस्तो हुन्छ भने तपाईँको जति पनि अब बुद्धिस्ट धर्म फलोवरहरू र तपाईँको यहाँ थाहा भएकोहरू उहाँहरू अचानक त्यहाँ जोडिहाल्नुहुन्छ त्यो सोसियल मिडियामा। त त्यो चाहिँ तपाईँको एसिया महादेशमा तपाईँको चाहिँ 80-85% चाहिँ त्यति बेला बुद्ध धर्म थियो। तर पछि चाहिँ कारणवश त्यो विभिन्न किसिमको राजनीति उथलपुथल भयो त्यहाँ चाहिँ। अब त्यस्तो हुँदाखेरि त्यो चाहिँ के हो, हराउँदै गयो। तर पनि नेपालमा जन्मेको बुद्धले चाहिँ त्यो तपाईँको शाक्यमुनि बुद्धले चाहिँ लिएको त्यो एउटा दिएको दर्शन तर अरूतिर फैलिँदै गयो। जस्तो तपाईँको थाइल्यान्डमा फैलियो, जापानमा फैलियो, तपाईँको चाहिँ म्यानमारमा फैलियो, तपाईँको भियतनाममा, अरूतिर फैलिँदै चाइनामा फैलियो, अरूतिर फैलिँदै गयो भने हाम्रोमा चाहिँ के हो भने शिक्षाको कमीले गर्दा खुम्चेर गएको हो। सबैभन्दा संसारबाट हेरिराख्नु भएको अथवा बेलायतवासीहरूलाई तपाईँको कमसेकम हामीले यहाँ एउटा यो बौद्ध मार्गीहरूको लागि एउटा गुम्बा मोनास्ट्री हामीले अहिले खडा गर्नुलाई सफल भएको छौँ। र सबै यो कुरा म अहिले यसको नेतृत्व गर्दैछु, म अहिले यसको अध्यक्ष छु। तर यो अध्यक्ष भनेको कुरा तपाईँको केही कार्यकालको लागि हो, केही समयको लागि हो। तर सबैभन्दा ठुलो भनेको हाम्रो संस्था हो तपाईँको, किनभने बौद्ध दर्शन अनुसार पनि हामी त्रिरत्न भन्छौँ। सबैभन्दा पहिला तपाईँको चाहिँ बुद्ध, धर्म अनि सङ्घ, त्यसलाई हामीले मान्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको नेतृत्वमा जो भए पनि त्यो केही समयको लागि हो। त्यस कारणले गर्दा सम्पूर्ण बेलायतवासीहरूले, तपाईँहरूले आफूले बौद्ध मार्गीहरूले तपाईँको आफ्नो एउटा यो सम्पत्ति हो, एउटा तपाईँको सम्पत्ति मात्रै होइन र यो एउटा चाहिँ तपाईँको एउटा पवित्र यो धार्मिक स्थल हो। किनभने धेरै ठुल्ठुलो गुरुहरूले यहाँनिर यो गुम्बामा तपाईँको चाहिँ उहाँहरू आएर धर्मदेशनहरू दिनुभएको छ। त्यस कारणले यो एउटा पवित्र स्थान पनि हो। त्यस कारणले गर्दा यसलाई चाहिँ तपाईँहरूले अझै पनि धेरै योभन्दा राम्रो गर्दै लानुको लागि र यसमा जोडिएर तपाईँहरूले बौद्ध दर्शन, बौद्ध शिक्षा, एउटा कर्मकाण्ड मात्रै नभएर एउटा शिक्षा लिने एउटा स्थल बनाउनुहोस् र त्यसरी लिनुहोस् र फाइदा लिनुहोस् भनेर उहाँहरूलाई म सुझाव दिन चाहन्छु।